चाहिँ स्टुडियोमा सौभाग्यको कुरा हो, मेरो गुरु आउनु भएको छ है।
हाम्रो जय माता दी, हाम्रो गुरुजी आउनु भएको छ गेस्ट
माता दी, जय माता दी।
त्यो
हाम्रो पोडकास्टमा। अब पूजाहरू गरिदिनु हुँदैछ हो।
यहाँ को को आउनुहुन्छ?
यहाँ जस्तै अनिरुद्ध भाइ, विकी थापा, हाम्रो सनी।
Very good evening to everyone होइन। अब welcome छ तपाईँलाई आज फेरि सनीको नयाँ बिहाइन्ड the सिनको ब्लगमा होइन। आज मेरो ब्लग चाहिँ छ भन्दाखेरि चाहिँ होइन, अब को गेस्ट आउनु हुँदैछ त्यो चाहिँ मलाई पनि थाहा छैन। अब उहाँ चाहिँ लबुदाले लिएर आउनु हुँदैछ। अहिले चाहिँ हामी अहिले स्टुडियोमा म र दा चाहिँ प्रिपरेसन गर्दैछ, अब माइकको सेटअपहरू यताउताहरू गर्दैछ होइन। सो अहिले गेस्ट आएर थाहा पाउनेछ को आउँदैछ के आउँदैछ भनेर होइन।
चाहिँ रोहन दाहाल भन्ने एकजना युवा आउनेछ। यो युवा चाहिँ हाम्रो डान्सपट्टि पनि एकदमै क्लासिकल डान्सपट्टि निकै माथि उठेको, अनि डान्स साथसाथै झारफुक भन्छ नि, लाइक रिचुअल्सहरू भयो, अकल्ट भयो हुन्छ नि, अब त्यो पिशाच भूतहरूसँग अब धेरै हैदराबादमा गर्छ अरे क्या, लाइक रिनाउन्ड अरे अब है। अब let's see है, अब बवाल हुन्छ आजको चाहिँ क्या, अब भुतिया हुनेछ भनेको जस्तो।
यसरी अब अहिले हामी सेटअप बढी नै लागिरहेको छ, यसरी सेटअपहरू गर्दैछ। दाले क्यामेरा एङ्गलहरू मिलाउँदैछ। लबुदाले चाहिँ अब गेस्ट लिन जानुभएको छ। सेटअप त्यस्तो छ हो। अन्त दा पनि लुगा फेर्नु गइरहेको छ। दा पनि ठिकै आइहाल्यो, लुगा सुगा फेरेर टक्कै आइहालेछ दा पनि।
चटक्कै हुनु पऱ्यो नि त अब होइन, मैले मात्रै भइदिएर कहाँ भयो दा होइन, अब क्यामेरामा आए पनि होइन, अब बिहाइन्ड the since त आउँछ दा, चटक्कै अब होइन दा।
ठिकै हो, ठिकै हो, लुगा सुगा फेरिकन आएछ दा चाहिँ हो।
सेट पनि अब सुनको चाहिँ होइन तर भए पनि अब मनपर्छ मलाई चाहिँ अब।
यसरी अब लबुदालाई पर्खिरहेको छ हामी। चटाक भएर आउनु भएको रहेछ यसो उयो लाएर भोलेनाथको।
आज चाहिँ स्टुडियोमा सौभाग्यको कुरा हो, मेरो गुरु आउनु भएको छ। अब कुरा गरौँ न अब होइन, तन्त्र मन्त्र है, अब डान्सिङ, अब उहाँको अब त्यो पोडकास्टमै सुन्नु, अहिले सुन्नु भन्दाखेरि चाहिँ
हजुर, उहाँ चाहिँ गुरुजी हुनुहुँदो रहेछ हाम्रो।
जय माता दी, जय माता दी।
जय माता दी, हाम्रो गुरुजी आउनु भएको छ गेस्ट हाम्रो पोडकास्टमा। दिम्बुदाले हाम्रो गेस्ट गुरुजीलाई खदाहरू अर्पण गरिदिनु हुँदैछ।
म
यसरी हाम्रो
तपाईँलाई एकदम हाम्रो
Thank you so much, thank you so much.
गुरुजीलाई हो, हाम्रो लबुदाले यसरी गुरुजीलाई खदा सदा अर्पण गरिसकेको छ।
सौभाग्य छ हामी चाहिँ खुसी छौँ क्या आज चाहिँ, किनभने यत्रो पोडकास्ट गऱ्यौँ कि अहिले हामीले अब सोचेको मान्छेलाई चाहिँ ल्याउनु पायो।
हजुर।
अनि यो जग्गामा उहाँको खुट्टा पस्नु भनेको चाहिँ हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो। किन पस्नु, के रिजनमा, त्यो चाहिँ तपाईँले अब देख्दा अहिले नर्मली देख्नु हुँदैछ है, तर अहिले एकछिनतिर तपाईँले थाहा पाउनुहुन्छ उहाँको हो के हो कस्तो हो, अहिले तपाईँले अब पोडकास्टमा नै थाहा पाउनुहुनेछ क्या।
हजुर, अन्त हाम्रो गेस्ट त रेडी हुनुहुँदैछ। उहाँको गुरुजी हुनुहुँदो रहेछ सुन्नुमा आउँदाखेरि हो। अन्त लबुदाले लिएर आउनु भएको उहाँलाई। अन्त दा यताउता अब आज पनि फेरि यसरी क्यामेराहरू मिलाउनु हुँदैछ, ह्यान्डल यसरी गर्नुहुँदैछ, यसरी मिलाउँदैछ।
Hello.
अन्त लबुदा उता यसरी गर न उसरी गर न भन्नुहुँदैछ। यसरी हाम्रो अहिले मिले यो अनहरू गरेको छैन, सबैले सेटअपहरू टक यसरी गरिरहेको छ। अन्त गेस्ट भर्खरै आइपुग्नु भएको हाम्रो हो। अन्त अब गेस्टले आफ्नो सामानहरू मिलाउनु हुँदैछ टक टक, अब के के गर्नुहुने कसो गर्नुहुने भनेर। अन्त गेस्ट पनि आइपुगिसक्नु भएको छ हाम्रो स्टुडियोमा।
आर्मी क्यान्टमा 10 अहिले सक्छु कि
अन्त यसरी लबुदाले आज फेरि पुरा स्प्रे छर्किँदैछ। किन लबुदा यति साह्रो छर्किनु भएको? आमा स्प्रे
ब्याक टु ब्याक पोडकास्ट भइरहेको छ नि त नि हामी अफिसमा नभएर
त्यो ब्याग भइरहेको छ भनेर यसरी हो।
होइन, ब्याक टु ब्याक।
ब्याक भएर क्या।
अन्त हाम्रो गुरुजीले पनि खदाहरू मिलाउनु हुँदैछ। अन्त दाले लाइटहरू चेक गर्नुहुँदैछ कसो भयो के भयो भनेर। यसरी नै हाम्रो हुँदै नै छ। लबुदाले स्प्रे गर्दै नै हुनुहुन्छ यसरी।
यो माला चाहिँ नि एकदम सिद्धि हो, यस्तो डरलाग्दो सिद्धि हो। मेरो अझ एउटा माला पनि छ कि, त्यो चाहिँ अब अहिले सुतक लागेर खोलेको छुइनँ।
अब अब यो गुरुजीको सामानहरू यो लिएर आउनुभएको छ गुरुजीले हो हाम्रो।
अनि त्यो मालामा चाहिँ जुन चाहिँ मेन मूल माला हो, त्यसमा चाहिँ मैले जब जाप गर्नु थाल्छु नि, त्यो मालाबाट सिन्दुर निक्लेको निक्लै गर्छ।
हजुर
ज्योतिर्लिङ्गहरू भयो, के के कुराहरू मेनिफेस्ट भइबस्छ नि, त्यो चाहिँ म त्यस्तो युज गर्दिनँ।
हजुर
यो माला चाहिँ मलाई एकदम माले नै जब मलाई ज्ञान दिनुहुँदै थियो सिद्धि गर्दा माले नै दिनुभएको यो माला मलाई राम्रै हातबाटै दिनुभएको, यो लगा पुत्र भनेर माले नै।
हजुर
यो चाहिँ अब मेरो गान्तोकको टिबेट रोडको गुरुजी हुनुहुन्छ, उहाँले दिनुभएको पछाडि चाहिँ।
हजुर
यो चाहिँ अब मेरो लाइफको फर्स्ट सुन हो। म त्यस्तो सुनहरू लगाउँदिनँ, मलाई भरे लोहाहरू मनपर्छ, लोहा चाँदी मनपर्छ कि।
हजुर।
अब गुरुजीले लगाइसक्नु भएको छ।
त्यो चाहिँ यो माला यस्तो खालको सिद्धि भएको छ। योपालि तारापीठ जाँदा पनि यस्तो उयसमा जब माको छेउमा पुग्यो, माको जटामा यही माला अड्केको, पुरै माको जटामा लाखौँ मान्छे थियो, लाखौँ मान्छेमा मेरो मालै अड्क्यो माको जटामा क्या।
हजुर,
अनि that was one of the very very memorable अब योपालि मेरो एकदम यात्रा चाहिँ भयो, because I could feel कि she is still taking care of me. हुन त she always takes care of me.
अब हाम्रो गुरुजी आइसक्नु भएको छ।
यो म अलिकति मिलाउँछु।
अन्त यसरी रेडी हुनुहुँदैछ उहाँहरू पोडकास्टको लागि।
मिलाउनुहोस्।
अन्त उहाँले सामानहरू मिलाउनु हुँदैछ उहाँको।
हिजो मैले भन्दै थिएँ नि त्यो प्रयागराजमा मैले भैरवको सिद्धि गरेको थिएँ।
हजुर, ए है,
हाम्रो उहाँले भन्नुहुँदैछ के के को सिद्धि भयो भनेर।
डाइमेन्सन्सहरू भयो, यो सबै डाइमेन्सन्सहरू हो।
यसरी माताजीको सामानहरू देखाइहाल्नु होला। उहाँको सामान
टिका लिन्छ।
टिका पाउँछ।
अब ल्याउनु यसरी
यो पनि माले नै मेनिफेस्ट गर्नुभएको सिन्दुर हो कि।
ए हजुर,
मेरोमा चाहिँ सिन्दुरको चाहिँ कमी हुँदैन, दिइबस्नुहुन्छ सिन्दुर त किलो किलोमा यस्तो राम्रो दिनुहुन्छ, म त भरे केजी बेच्न पनि सक्छु। त्यस्तो
तपाईँले लगाइदिनु भन्नु।
सिन्दुर लगाउँदा हाम्रो टिका लगाइदिनु हुँदैछ।
अब आउने मेबी अब आउने 15-20 डेजमा केही कार्य चाहिँ ठुलो होस् हजुरको, र मैले पनि सुन्नु पाओस् कि यो भयो मेरो भनेर।
त्यो के अरे खदा हाम्रो के अरे लाउने त्यो खदा ल्याएको छैन, लाउने उयो गरिदिन्छु, गर्नु गर्नु कि सुन्दै थियो यसमा यसो हामी दरबार गएर क्या तपाईँ यसो गरिदिनु हुन्छ होइन।
हजुर।
यसरी हाम्रो के गर्नुहुँदैछ,
स्टुडियो पूजा अब त्यस्तो गरेको छैन हो।
चामल छ,
चामल छ लिएर आउनु, चामल लिएर आऊ है।
जहाँ हजुर
अब म चाहिँ चामल लिन जान आँटेको हो।
चामल फुल छान पनि हुन्छ।
हुन्छ, फुल
अब गुम्बाको लागि पूजाहरू गरिदिनु हुँदैछ।
यहाँ को को काम छ?
अब हाम्रो
यहाँ जस्तै अनिरुद्ध भाइ, विकी थापा, हाम्रो सनी।
अनि
सनी।
हामीलाई पूजा गरिदिनु हुँदैछ, गरिसकेर बाँधिदिनु हुँदैछ। यसरी अब दार हात जोडिरहनु भएको छ। अन्त त कसरी होइन पोडकास्ट सुरु गर्दा
के हुन्छ, हात्तीले सुँड उठाइरहेको लक्ष्मीको एउटा फोटो हुन्छ, हेर्नु, जसमा लक्ष्मी त बसिरहेको छ, पछाडि हात्तीले स्नान गराइरहेको हुन्छ महालक्ष्मीलाई, त्यसलाई गजलक्ष्मी भन्छ।
हजुर हजुर
Gajalakshmi is the goddess of wealth, ऊ हो धनको लक्ष्मी। लक्ष्मी माता डजन्ट मिन कि लक्ष्मी माता डजन्ट मिन कि लक्ष्मी माताले
आठवटा रूप छ।
गर्छ। अब I am into occult doesn't mean कि म विष्णु उपाध्याय पनि जान्छु, नो। That means मेरो एउटा खुबी छ नि, I am perfect in one field. त्यस्तै नाम नै अष्टलक्ष्मी, अष्ट भनेको 8, त्यो लक्ष्मीको हिसाबमा Gajalakshmi is always good for money. अनि जुन चाहिँ हाम्रो पछाडि हात्ती छ त्यो हात्ती होइन, ऐरावत हो, उसले स्नान गराइरहेको लक्ष्मी, त्यो लक्ष्मी चाहिँ ल्याएर फ्रेम बनाएर पनि राख्नु।
हिरावत। हजुर
अनि पछाडि अब लक्ष्मी पूजामा अथवा दुर्गा पूजामा नारियल चाहिँ स्थापित गर्नु, वर्षमा एकखेप चेन्ज गरिदिनु whenever you do it, अनि प्रस्पेरिटी गरिदिनुहोस्।
हजुर हुन्छ।
यहाँ ड्र छ,
छ हजुर छ त,
पूजा गरिदिनु हुँदैछ हाम्रो स्टुडियोमा।
पैसा कहाँ राख्छ?
हामी पैसा केही छैन
ड्र छ सानो,
मेरो ब्लग त यही हो।
यसमै।
क्यामेरा एङ्गलहरू मिलाउनु हुँदैछ। अब हाम्रो पोडकास्ट गर्नु लागि सुरु हुनु आँटेको छ हो। अन्त गुरुजीले सबै अब पोकपाकहरू पनि गरिदिइसक्नु भयो हाम्रो लागि हो। अन्त यसरी चाहिँ अब यहाँ सबै कुरो रेडी भइसकेको छ।
मा चाहिँ उयो भएको छ कि
अब यो पोडकास्ट सुरु हुनु आँटेको हो। अब हाम्रो गुरुजीलाई पनि रेडी भन्नुहुँदैछ।
राम्रो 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 एकदम। गुरुजी यता यो एङ्गल दामी आउनुहुँदैछ। यता
यसरी
तपाईँ सिधै
तपाईँलाई मेसेज दिनु छ भने चाहिँ यता हेरेर message.
गुरुजी अब
म दुब्लै देख्दैछु नि।
Looking good, looking good.
अन्त गुरुजी हुन्छ
Don't worry, this post production also.
यसरी अब होइन दाले टक्कै यस्तो के के भन्नुहुँदैछ गुरुजीलाई। यसरी क्यामेराहरू अन गर्नुहुँदैछ। अब हाम्रो यसरी पोडकास्ट सुरु हुन आँटेको।
फोटोहरू चाहिँ टकटक आज चाहिँ त्यो क्यामेराकै पठाउ ल,
हुन्छ
अब हाम्रो दाले यसरी भन्नुहुँदैछ क्यामेराकै फोटो ल।
खिच्यो फोटो।
हजुर, अनि त्यहाँबाट निस्किहाल्छ नि त, फ्रेमबाट आओस् देखिनु।
दाले अब के भन्नुहुन्छ,
ओके हुन्छ, रेडी त गुरुजी? रेडी हुन्छ। 1 2 3 start.
सबैलाई स्वागत छ the Himalayan echoes पोडकास्टमा अनि लोबोको ब्लगमा। भनिदिएँ है, त्यो सिद्धि गर्दाखेरि अब मतलब हुन्छ नि कतिको टफ हुन्छ क्या अब
Siddhi, love your life because you know एकपट्टि त तपाईँ ग्ल्यामर इन्डस्ट्रीमा छ, एउटा आर्टिस्ट हो, अनि एउटा डान्सर, कथक डान्सर जसले हैदराबादमा चिनेको छ, साथैमा तपाईँ एउटा यस्तो फिल्ड, स्पिरिचुअल फिल्डमा आउनु।
हाम्रो पोडकास्ट होइन स्टुडियोमा आइदिनु भयो होइन, एकदम thank you very much, thank you, जय माता।
Thank you so much. जय माता। म जे हेल्प गर्नु सक्छु, if I am a solution to you, म डेफिनेटली हेल्प गर्छु है। जय माता दी, thank you so much. जय माता दी।
यसरी हाम्रो पोडकास्ट सकिसकेको छ।
जय माता दी, thank you, thank you दा।
यदि तपाईँलाई मेरो च्यानल मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला।
राम्रै भयो
राम्रै भयो होला।
धन्यवाद।
है, गफ है।
यसरी चाहिँ हाम्रो पोडकास्ट एन्ड भइसकेको छ।
गफ भयो 1 घन्टा 15 मिनट।
दामी भयो गफ चाहिँ, दामी भयो, दामी भयो। यसरी सक्यो।